ममले चाहिँ अहिले सिस्नो पखाल्दै हुनुहुन्छ। फेरि अब यहाँ सिस्नो पनि हाल्नु भइसकेको छ। हातले समाएर हाल्नुहुन्न, चिम्टाले समाएर हाल्नुपर्छ, फेरि हात पोल्छ। यसरी पो बनाउनुपर्छ मम सिस्नो।
कसरी बनाउनु त?
फेरि पनि स्वागत छ आजको हाम्रो नयाँ भिडियोमा। आज चाहिँ हामीले घरमा सिस्नो बनाउन लागेको छौँ। सिस्नो बनाउन लागि चाहिँ यहाँ आगो पनि फुकिसकेको छ, घाम पनि देख्न सक्नुहुन्छ, टमाटोलै लागिरहेको छ। यस्तो गर्मीमा चाहिँ अब आगो फुकेर चाहिँ यहाँनिर सिस्नो बनाउनु पर्ने हुन्छ। मम चाहिँ भित्र कराई लिन जानुभएको छ। अब यहाँनिर कराई बसालेर कराईमा पानी हालेर उमाल्नु पर्ने हुन्छ, अनि त्यसमा सिस्नो पनि हाल्नु पर्ने हुन्छ है। यतापट्टि रहेको छ माम, यो सिस्नो चाहिँ पखालिसकेको हो?
पखाल्दैन, पखाल्ने चिम्टाले।
पखाले होइन?
पानी हालेर चिम्टाले सोलसोल गर्नुपर्छ।
ए, यहाँनिर चाहिँ अब कराईमा चाहिँ पानी हालेर चुलोमा बसाल्नु पर्ने हुन्छ। ममले चाहिँ कराई ल्याउनु भइसकेको छ। अब चाहिँ यहाँ कराई बसाल्नु पर्ने हुन्छ।
दाउरा बल्ने नबल्ने हो।
बल्छ आगो त, बलिहाल्छ नि। त्यो के अरे पानीले भिजेको खोइहरू थियो, त्यो चाहिँ चिसो हुँदो रहेछ क्या, त्यही भएर ल बसाल्दिनँ म, पानी हालिदिन्छु। धुवा मात्र
ढुङ्गोले बाहिर फुक्नु पऱ्यो।
जाउँ न, धुवा मात्र आइरह, फेरि चुलोमा चाहिँ सल्किन्छ। अलि आगोहरू कुदेहरू तान्नु नि, दाउराहरू
छि,
दाउराहरू पुरै कोच्दैछ अनि चुलोमा चाहिँ अनि हल्का हल्का तान्नु पो त, अनि सब कोचिन्छ अनि।
त नबल्ने त मुढो किन जोडेको त्यहाँ?
बलिहाल्छ नि, किन नबल्नु र? तपाईँले चाहिँ दाउरा यहाँ के जोडले कोचेको त अनि कसरी बल्छ त? अब त दाउरा कोच्दो रहेछ अनि। पुरै उ त्यहाँ खरानी खरानी जम्मै, टाग्लो टाउकोमा झन् खरानी खरानी जम्मै। बसालिदिनु। कराई पनि बसालिसकेको छ। अब त्यहाँ पानी हाल्नु पर्ने हुन्छ। पानी चाहिँ कति हाल्ने हो म? तेलमा हुँदैन त्यो सिस्नो त।
सिस्नो तेलमा भुट्नु हुँदैन कि, त्यो बरु लसुन हाल्ने, नुन हाल्ने।
पानी हेर्नु है, पानी हेर्नु बढ्यो होला फेरि। लदक्क बनाउनु पऱ्यो। भयो होला। कति हालेको त पानी त?
त्यत्रो सिस्नो छ, पाक्नु परेन।
ए ल, भित्रै छ, पानी नै हालिसकेको छ।
खोइ यसको बिर्को।
अब यसलाई एकछिन छोडिदिनु पर्ने हुन्छ। उमालेर बल्ल हाल्ने होइन?
उमाल्नु त हुँदैन त।
मम्मीले चाहिँ अहिले सिस्नो पखाल्दै हुनुहुन्छ। फेरि हात पोल्लै मम। चिम्टोले खाने?
चिम्टाले समातेको के?
कति हुन्छ होला मम यो? एक छाक त हुन्छ होला है?
पकाउँदा कति हुन्छ अब?
भयो, पखालेर भ्यायो?
भ्यायो।
ल, को को खाने हो? तपाईँ, मम्मी, बाजे?
खाने कि नखाने?
खानु पर्ला नि अब, अर्को तरकारी छैन होइन?
यो लटक्क पकाउनु पर्छ, उम्लेर हाल्नु।
ल, पानी नि परिसकेको छ, सिमसिम पानी परेको देख्न सक्नुहुन्छ। आहा, कस्तो राम्रो देखेको हाम्रो, आहा, कति राम्रो देखेको हाम्रो गाउँघरको धान चाहिँ पुरै फलेर। पानी अहिले सिमसिम पनि परिसकेको छ। घाम पानी, घाम पानी सालको बिहे पो भयो त, घाम पनि लागिरहेको छ, देख्न सक्नुहुन्छ। पानी पनि परेर कस्तो राम्रो देखेको भनेको क्या। आहा, ल मम, उम्ल्यो?
अलिकति पानी थप्नु पऱ्यो कि?
अलिकति पानी थप्ने।
बढी भइसक्यो।
के यसमा त उयो नि हाल्यो क्या, पिठो?
पिठो हाल्नु परेन त।
ए, अब यहाँ सिस्नो पनि हाल्नु भइसकेको छ। हातले समाएर हाल्नुहुन्न, चिम्टाले समाएर हाल्नुपर्छ, फेरि हात पोल्छ।
पोल्दैन त चिम्टाले।
यति छ न त, यत्रो धेरै सिस्नो छ है। म बनाउँदाखेरि त यति हुन्छ है।
पक्नु परेन त, लटक्कै गर्नु परेन।
यो त के अरे खोकीको हो कि के को औषधि पनि हुन्छ भन्थ्यो त।
हुन्छ नि त।
ए, खोकीको हो कि के को भनेको बिर्सेँ मैले। यत्रो सिस्नो छ है। तपाईँहरूले पनि को कोले सिस्नो मनपर्छ हेर्नु है त। यत्रो छ, बनाउँदाखेरि गलेपछि लटक्क सानो यति मात्र हुन्छ, यति हुन्छ होला, यति हुन्छ होला सायद। के के हाल्नुपर्छ मम यसमा?
लसुन, टिमुर, नुन हाल्नुपर्छ कि।
लटक्क भएपछि छड्किरहेको कस्तो मजाले।
सबै हाल्नु पर्ने हुन्छ। ढेँडो र सिस्नो छ आज चाहिँ घरमा। कसले ढेँडो र सिस्नो मनपर्छ कमेन्ट पनि गर्नुहोला। ममलाई पनि ढेँडो र सिस्नो खुब मनपर्छ।
म त थोरै खाने,
सिस्नो नि बढी खानुहुन्न है, गर्मी गर्मी हुन्छ होइन यसले नि।
घाम यस्तो छ ठिक्क खाने कि।
सिस्नो नि त्यही पनि कहिले काहीँ खाने हो, सधैँ खानु पाउँदैन है।
यो पहाडबाट ल्याएको सिस्नो।
पहाडबाट ल्याएको, यताबाट ल्याएको सिस्नो, यता त प्रायः जस्तो अब सिस्नो नै छैन। ल यहाँनिर हालिसकेको छ। अब यसलाई एकछिन छोपिदिनुपर्छ हो मम।
लटक्क काट्नु परेन, पाक्ने काट्नु परेन,
यत्तिकै राख्ने कि छोप्ने यसलाई?
लटाटाटा गर्नु पऱ्यो।
पट्टि गर्नुपर्छ यहाँनिर सिस्नोलाई चाहिँ। टक्क लाएर पुरै लटक्क खोले जस्तो बनाउनुपर्छ। ममले त यतापट्टि के पिन्दै हुनुहुन्छ?
लसुन टिम्बुर पिनेको के सिस्नोमा मिठो हुन्छ,
सिस्नोमा हाल्नको लागि त लसुन र टिम्बुर चाहिँ पिन्दै हुनुहुन्छ। यो नहालिकन चाहिँ फेरि के अरे मम सिस्नो मिठै हुँदैन है,
मिठो हुँदैन।
स्वाद आउँछ यसले।
पकाउनु पनि झ्याउ लाग्छ म त सिस्नो पनि।
यता चाहिँ नुन अनि के अरे मम के के छ यसमा? लसुन अनि के अरे त्यो
टिम्बुर लसुन नुन या गरम
टिम्बुर छ। यस्तो बनाउनु पर्छ। के छ हाम्रो यो सिस्नो चाहिँ गरम पनि भइरह अनि यस्तो आगोमा बस्दाखेरि त अनि यसरी पो बनाउनु पर्छ मम सिस्नो।
कसैले बनाउनु त
यसरी चलाउनु पर्दो रहेछ यसलाई, लट्ठी जस्तोलाई
मान्दैन के।
यसले गुरगुर गर्नुपर्छ। यस्तो गरेपछि
यो गरम भएको बेलामा आनन्द छ। यहाँ पकाउनु कति गाह्रो छ।
बनाउनलाई गाह्रो छ, खानलाई सजिलो छ। हाम्रो सिस्नो चाहिँ यस्तो भइसकेको छ, सबै हालिसकेको छ। अब यसलाई एकछिन चलाएर हाम्रो सिस्नो चाहिँ पाक्छ।